एक दिनमा 3 दिन भएको भए के हुन्थ्यो? तर के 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 भनिहाल्छ। अनि खाना बनाउनु छ, खानु छ, अनि नङ काट्नु छ, हात खुट्टा धुनु छ, नुहाउनु छ, सेल्फ केयर गर्नु छ, ब्रस गर्नु छ, घाँस काट्नु छ, आफ्नो काम गर्नुपर्छ दिनकै। अनि आमामामामा। Hello everyone, welcome and welcome back. म हुँ सफलता राई। हुस्सु लागेर मौसम is very very bad. मेरो केस is very very rock. हाम्रो स्कुल हो, हुस्सुले देखेको पनि छैन। चौतारा हुँदै हामी जाँदैछौँ आफ्नै तालमा। कसले धुवाँ बनायो यति धेरै? कसले? फगै फग यस्तो धेरै छ। पानी चाहिँ नपरिदियोस् I hope भन्ने छ। अनि गर्मी गर्मी छ हल्का यता हाम्रोतिर, उता त अब जाडै हुन्छ। अनि कति 4-5 वर्षपछि म यसरी गेम हेर्नु हिँडेँ हिजो आज। यो 3-4 वर्ष चाहिँ म पढ्दा ओर्दा यस्तो बिजी लाइफ बाँचेको थिएँ।
3-4 वर्ष अरे त 6-7 वर्ष आफ्नो ठाउँमा यसरी इन्जोय गरेर हिँड्दैन थियो, कता कता गेमहरू हेर्नु काठमाडौँ बसेर।
पछाडिको मान्छे 6-7 वर्षपछि इन्जोय गर्नुहुँदैछ अरे। हामी त पहिला कलेज पढ्दा त प्लस टू पढ्दाखेरि त रमाइलो गरेर हिँडेको हो। हामी साथीहरू पनि टन्नै थियो ग्रुपहरू, अनि फ्रेन्ड सर्कल पनि अलिक ठुलै थियो भनौँ न कलेज पनि। अनि अहिले त फ्रेन्ड सर्कल पनि छैन। ऊ दुश्मन बने नि साथी बने नि ओन्ली नागिन हो क्या फेरि। अनि नागिन हो, घरिघरि त रङ फेरिदिने, पलट्टै अर्को भइजाने क्या रूप फेरेर। अनि त्यही भएर चाहिँ हिँड्न नहिँड्ने।
कति टाढो गएको
तर योचोटि पनि के जोस जागर जाग्यो हाम्रो नागिनलाई पनि, शेष नागिन क्या। अनि
नागिन के नागिन।
म चाहिँ फेरि अब उसको के भन्छ सेवक परेँ नि त, मान्नु पऱ्यो नि त। यता सबै बारीहरू बाँझो बनाइसकेको छ बाँदरले। आशिका दिदी, बाँदरसँग तपाईँको के दुश्मनी छ हेर्नु न, हाम्रो त गरिखाने बाटै छैन, मान्छे सब बसाइ सरेर गइसकिसक्यो।
गरी खाने बाटो
25 र 25देखि 30% त मान्छे बाँदरले गर्दै जान्छ।
राम्रो भयो।
पहिला त भिड कस्तो डेन्जर, अहिले पनि छ भिड चाहिँ, तर
बारी बोकेर यो बाटो हिँडिन्थ्यो पहिले।
बारी बोकेर हिँडिन्थ्यो बेलुका राति। हाम्रो बुवाहरू त फलामहरू सबै रडहरू सबै बोक्नु भएको जस्तो भिडमा केही देखेको छैन, देखिन्छ तर हुस्सुले धेरै भिड भएरै यो लगाएको नि।
यहाँ तल मुनि झन् चोक छ नि भेट्नु।
मान्छेहरू धेरैचोटि उयो भएको छ नि, खसेको छ नि यहाँबाट भिडबाट। यहाँसम्म त्यो हो ओखरबोटे ओखरबोटे भिड। दुःख नै छ के गर्नु कर्ममा घाँसै काटिँदा होइन, ओह्रालो छ।
ढुङ्गा भयो
घरमा यस्तो हुन्छ, काम भनेको सधैँ नै भइरहेको छ गाउँमा, जहीँ पनि गऱ्यो भने हुन्छ, गरेन भने हुँदैन है काम चाहिँ जहीँ पनि।
काम गरौँ।
तर फिजिकल हेल्थ त काम गऱ्यो भने एक्सर्साइज हुन्छ, झन् राम्रो हो पसिना निकाल्नु। मेन्टल हेल्थ भन्ने पनि हुन्छ। मेन्टल पिस खोज्दै हिँड्दा फिजिकल पेन हुने, अनि फिजिकल्ली स्टेबल हुनुको लागि घरमा बस्दा फेरि मेन्टल्ली डिस्ट्र्याक्ट हुने। त्यही भएर ब्यालेन्स गर्नुको लागि कहिलेकाहीँ हिँड्नुपर्छ। ओके, जुका कति धेरै पाउँछ यतातिर, यस्तरी नाप्दै हिँड्छ। तर पानी अहिले परेको छैन त्यस्तो धेरै मात्र हो। म त फेरि पब्लिकमा भिडियो बनाउनु सक्दिनँ नि, सफलताले सक्दैन नि।
कहिले काहीँ त बनाउँदै हुन्छ त।
कहिलेकाहीँ अलि अलि चाहिँ खिच्नु थालेको छु म होइन अहिले। होइन भने म एक्लै छु अथवा मेरो साथीहरूको मात्रै अगाडि त म त ठडाइदिन्छु कि, तर अलिकति पब्लिकमा चाहिँ के मान्छेले के भन्छ जस्तो त लाग्दैन। फेरि अब कतिलाई क्यामेरामा आउनु मन लागेको हुँदैन, के हुन्छ गाली गर्छन् कि भा लगाइ पो हाल्छन् चाटा भन्ने डर लाग्छ। रोड छ नि उता, रोड छ नि, बादल हो कि क्या हो, सुन्ड्याङ सुन्ड्याङ गर्छ। ढुङ्गा लडायो भने त नि घाइते बनाएन त। पुग्नु आँट्यौँ हामी, अलमोस्ट पुग्यौँ। तर के त भन्दा आखिरमा हो नि त, त्यहाँ भिडियो गर्नु सक्यो भने म गर्छु, सके भिडियो गरौँला, नसके आँखाले हेरेर चित्त बुझाउँला, त्यही भन्न चाहन्छु अरे क्या। सफलता रानी आइन्, सफलता रानी, बाटो गर छिटो खाली भन्दै कस्तो राइमिङ पनि मिलाउनु नजानेको यार, के कवि बनेको अरे तँ, के लेखेको भए पो।
देखिँदैछ।
कागती
तापट्टि छ, तापट्टि।
नेट चल्थ्यो त मान्छेहरूको त। आमा केही देखे पो।
यो खेलले जाली नकटसँगै 21को विरुद्ध 25 अङ्क बनाएर शरणन्द नगरपालिकाले पहिलो सेट हासिल गर्।
25।
बराबर
25।
केही देखे पो।
नम्बर 16 नम्बर 26, चम्पादेवी 25।
ओइ पायो।
हो यसरी कराएको रेकर्ड गर्नु मलाई। को को निक्लिनु त्यो?
राष्ट्रिय स्तरीय भलिबल प्रतियोगिताको आजको अन्तिम दिनमा छौँ। यस
लु छिटो छिटो गरौँ त।
कार्यक्रममा उपस्थित सबै सम्पूर्ण महानुभावहरूलाई म मेरो व्यक्तिगत तर्फबाट वडा नम्बर 5 का वडाध्यक्ष श्री रामप्रसाद राईलाई पनि आफ्नो शाखा तथा तथ्याङ्क अधिकृत धनकुमार राईलाई पनि आफ्नो अतिथिको आसन ग्रहण गरिदिनु होला कि म।
भइगयो नि।
उड्यो है धुवा उड्यो।
कस्तो दामी फग होइन बच्चा मान्छे।
यसमा लाग्यो भने जाँदैन, त्यही भएर यसो गर्ने।
मिठो छ।
तर पिरो छैन।
खाने बेलामा भिडियो बनाउनु हुँदैन, सेलिन्छ। खाइसकेर यिनी खासमा चाहिँ हामी खानु आएको कि हामी सामान लिनु आएको होइन। यहाँ पनि थियो होइन उयो? ए हो त्यहाँनिर छ। तपाईँहरूले यहाँ भिडियो बनाएको होइन ऐनामा?
अँ।
तपाईँलाई हौ
कहाँ गएर खाएको र? अब
लेटाङकोहरू यता आउँछ है, लेटाङ भर्सेस आम्चोक।
आम्चोकले म यता देखेको छैन।
यो मेरो फोनको ब्राइटनेस सानो छ क्या।
सानो पारा नै एउटा दुइटा खिचिराख्नु मेरोमा हाल्नु।
भेटो भेटो।
अन्त खुसी भएन नु, हेर त खुसी भएको त। गाङ्ग्रीले त
चल्दिएको ल। यस्तो कम्पिटिसन गेम 2 घन्टै धेरै भयो होइन।
कहाँ छ मासु छ?
म थाहा छैन, थाहा छैन। लेटाङ सब।
त डुलेर मात्रै भएन नि त, घरमा आएपछि यो चाहिँ कोलगेट चाहिँ सामानहरूको पठाउनु भएको बजारबाट। अनि घाँस लिएर कहाँ पुगेर आउनुभएको? ए हाम्रो बुबाहरू जानुभयो कि होइन? ए त्यो गेम चाहिँ अब परेर मात्रै हो। हिजो चाहिँ हामी गेम हेर्नु गएको हो होइन। काठमाडौँ बस्नुहुन्छ हाम्रो छामा, अनि 25-26 वर्षपछि आउनुभएको छ। हामीले त चिन्दैन थियो पनि दिदी मैले त, हामीले त कसैले बाबाहरूले मात्रै चिन्ने। अनि उहाँ पनि उतै बिहे गरेर उतै बस्नु भएको अरे क्या। अनि अहिले चाहिँ आउनुभएको छ। अनि आउनुभएको छ, नजाने अनि जाने त्यस्तो केही थिएन क्या। अनि फेरि के के सामानहरू ल्याउनु पऱ्यो, अनि बजार भन्दै गएको। अनि एक म्याच गर्दाखेरि हेऱ्यौँ, म्याच चाहिँ एकदम रमाइलो भयो। म चाहिँ जाँदैछु गोठ, अहिले चाहिँ गोठै रोड। अब घाँस लगाएको सुक्छ होइन, हेर्नुपर्छ। लगाउन त आयो बुबाले लगाइसक्नु होला। यो चाहिँ अहिले चाहिँ यो हरियो घाँसहरू सबै कलिलो हुन्छ, पानी मात्र हुन्छ नि त, त्यही भएर। हम कुछ इस तरह हो गया काला काला होइन, रात पनि पर्न आँटेको गर्नु त, तर जाँदाखेरि त्यस्तो छ क्या, यस्तो भइरहेको। घाँस लगाएर म चाहिँ आएँ होइन, यस्तो भयो। यो भिडियो हाल्नु अपलोड गर्नु पनि कहिले अब पानी पर्छ, चट्याङ गर्छ भने त अब लाइन पनि आउँदैन, जोक्छ।
The next day.
यता उता डुल्नु मात्रै मजा आउँछ, लुगा धुनु कम गाह्रो हुन्छ। वाउ क्या सिन, यत्रो यति धेरै लुगा धोएँ मैले आज। मेरो अहिले चाहिँ बोट यहाँ छ, त्यहाँ छ, मैले चाहिँ त्यहाँ घाँस लगाइसकेँ होइन। यस्तो छ, बाबा चाहिँ उतै हुनुहुँदो रहेछ अझै, यहाँ भारी छ घाँसको बाबा। अनि म चाहिँ मकै छरेको भिडियो बनाएको, बारीमा मकै यत्रो भइसक्यो। हावाले आज रात यस्तो बनाएछ। त्यस्तो धेरै फग हुँदैन क्या, बेलुकाखेरि पनि 7 बज्नु लाग्यो त्यही पनि नहुने क्या, हाम्रो त्यो चाहिँ थोरै मात्रै हुन्छ। त्यो बयाङतिर त लास्ट फग क्या, हिजो त गेमै नदेखेर आमामा उसुले। हाम्रोतिर चाहिँ लागे पनि हटिहाल्छ। अनि कस्तो के म त कस्तो चित्त बुझ्दैन एउटा कुरामा, यो एक दिनमा 24 घन्टा हुन्छ अनि सुत्नु छ 8 घन्टा, 8 घन्टा प्लस 8 घन्टा सुतेन भने हामी महिलालाई त ब्रेस्ट क्यान्सर हुने चान्सेस हुन्छ होइन। अब अनिन्द्राले गर्दा केस झर्छ अरे, डिप्रेसन हुन्छ अरे, के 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 भनिहाल्छ। अनि खाना बनाउनु छ, खानु छ, अनि नङ काट्नु छ, हात खुट्टा धुनु छ, नुहाउनु छ, सेल्फ केयर गर्नु छ, ब्रस गर्नु छ, घाँस काट्नु छ, आफ्नो काम गर्नुपर्छ दिनकै। अनि आमामामामा 72 घन्टा जति भयो भने चाहिँ एक दिनमै 3 दिन भएको भए के हुन्थ्यो, मजा आउँथ्यो त सुत्ने। हामी त फोन चलाउन परिहाल्यो होइन, यता गर उता गर, 72 घन्टा जति भयो भने चाहिँ मजा आउँछ होला। म चाहिँ घाँस लगाएर फर्किँदैछु चाहिँ आएको म यताबाट चाहिँ होइन। यतातिर चाहिँ हाम्रो घर हो। अनि देखिन्छ उता तल्लो गाउँ हो, देखिँदैन रुखहरूले के हो के, बत्ती पनि बलिसक्यो है, रात परिसक्यो। अनि मजा आउँछ क्या, अनि चाहिँ हावा चल्छ, मजा बस्यो, उता माथिल्लो गाउँ हेऱ्यो। बेलुका चाहिँ मेरो डेली हो घाँस लगाउनु, म आइरहन्छु। कहिलेकाहीँ चाहिँ मलाई अल्छी लाग्यो भने चाहिँ ल्याङ टल्याङ गर्दै बिस्तारी लगाएर फर्किन्छु। मेरो त के भयो, फोनको स्टोरेजै कस्तो फुल भइरहेछ क्या हिजोदेखि त अल्छी लागेको छैन। मेरो घरमा काम छ, मेरो फोनमा घरमा काम छ, फोन घरमै छ भने चाहिँ फेरि यस्तो दौडिन्छु नि, 5 मिनटमा ओहोरदोहोर गरिदिन्छु। घाँस पनि लाग्यो कि लागेन पत्तै हुँदैन। नयाँ घर बनेको छ हाम्रो बाजेहरूको, छिमेकी आउनु भएको छ, बस्नु चाहिँ थाल्नु भएको छैन तर बनि चाहिँ सकेको छ, अलिक दिनदेखि आउनुहुन्छ होला। उता माथितिर पनि छ गाउँ छ है। अनि यो चाहिँ लिन आएको छैन, अरूको कटाएर राखेको मात्रै छ। अनि म चाहिँ घर पुगेँ, मेरो घर त्यहाँ, तर बत्ती नै बालेको छैन रहेछ। पानी पऱ्यो भने त बिजोग हुन्छ त, सुज बाबुहरूलाई त उल्नु होला नि। कालो पाउडर दलेर यसले चाहिँ देखिँदै छैन नि टल्केर। This is packing thukpa. माइतमा त भयङ्को, यहाँ किन नभयङ्को होला।